आज पनि सदा चाहिँ आफ्नो दिनचर्या नै प्रस्तुत गर्ने हो मैले मेरो भ्लगमा, तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। त्यही भएकोले गर्दाखेरि मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो करेसाबारीबाट तरकारी लिएर आएको छु। यो चाहिँ मुन्टा, यो चाहिँ गिराउला। यसमा चाहिँ मैले अलिक धेरै हाने साथीहरू, किनभने यो अरूभन्दा यो चाहिँ अलिक बेसी नसप्रेको, अलिक पहेँलो छ, त्यही भएर। पुरा चाहिँ होडबाजी गरेर दुध चुस्दैछन् साथीहरू। सातवटा जन्मिसकेको छ। अनुमान लाउन सकिन्छ यो फेरि पनि छ यसको पेटभित्र, अरू यो दुई चारवटा होला अझै। भदौ 3 गते के अरे?
रक्षाबन्धन।
अनि स्कुल जाने होइन? किन?
नजाने।
किन?
केटीहरूले उयो बाँधिन्छन्।
अनि के किन? को केटीहरूले भनेको के मन परेको केटीहरूले? हेलो, गुड मर्निङ सेवारो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा गरेको छु साथीहरू तपाईँहरू एकदम सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। र आजको मेरो अर्को भ्लग सुरु भइसकेको छ साथीहरू, त्यही भएर तपाईँहरूलाई यस भ्लगमा स्वागत गर्न चाहन्छु। एकदम एकदम धेरै धेरै स्वागत छ तपाईँहरू सम्पूर्ण साथीहरूलाई। र आज पनि सदा चाहिँ आफ्नो दिनचर्या नै प्रस्तुत गर्ने हो मैले मेरो भ्लगमा, तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। त्यही भएकोले गर्दाखेरि मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा लेख्नुहोला। साथीहरू, मैले चाहिँ अहिले खेतमा गएर खेतको अवस्था हेर्नु खेतमा गएर फर्किँदाखेरि म्याडमजीलाई यहाँ मैले यता हाम्रो करेसाबारीबाट तरकारी लिएर आएको छु। यो चाहिँ मुन्टा, यो चाहिँ गिराउला, किनभने नानीसँग म्याडमजीलाई अलिक गाह्रो हुन्छ नि त अहिले फेरि बारी जानु, त्यही भएर मैले ल्याइदिएको। अब म यो मललाई लगेर खेतमा हान्छु, छर्छु साथीहरू, हेर्दै गर्नुहोला, म सकेको देखाउँछु।
मुन्टा टिप्ने तरिका यो होइन नि त।
किन कस्तो हो त तरिका चाहिँ?
मुन्टा कहाँ यस्तो गरेर टिपेर ल्याएँ म त।
के भयो?
यसरी टिप्नु हुँदैन मुन्टा।
के हुन्छ त्यसो गर्दा? टिप्दा चाहिँ के हुन्छ त्यो चाहिँ भनौँ न।
आउँदैन, आउँदैन।
हँ? किन त्यहीँबाट आउने हो र आउँदैन? गफ दिए त कस्तोमा टिप्नु यहाँ आएर भन लु, सिकाउ त।
ठ्याक्क यस्तोमा भाँच्नुपर्छ, यस्तो यस्तो, अनि त्यहाँ यहाँदेखि फेरि अर्को आउँछ। बुद्धि सिद्धि माले।
कसले सिकाएको? कसले सिकाएको? मल लिएर खेततिर हिँडेँ, फेरि मल यसरी बाल्टीमा बोकिरहेको छु। म अब यसलाई छर्छु भनेको यो एक गडा, ठुलो गडा छ, एक गडा यसले पुर्याउँछु, पुग्छ होला। अनि कति लाग्छ एकछिनमा तपाईँहरूलाई म देखाइहाल्छु साथीहरू, हेर्दै गर्नु होला। यसमा चाहिँ मैले अलिक धेरै हाने साथीहरू, किनभने यो अरूभन्दा यो चाहिँ अलिक बेसी नसप्रेको, अलिक पहेँलो छ, त्यही भएर यसलाई चाहिँ अलिक धेरै हानिदिएको। पुगेन भने त भरे भोलि फेरि पनि थप्छु। साथीहरू, मैले चाहिँ यो एउटा गरामा मात्रै मल हानिसकेँ। अघि बिचमा हान्दा हान्दै फेरि एकजना दाइ फेरि आउनुभयो अरे, दाइसँग एकछिन गफ गर्दै बसेँ। अनि फेरि आएर यो चाहिँ सक्नु पऱ्यो, अझै दुई बाल्टी जति ल्याएर कति भ्याइन्छ त्यति, कति भ्याउँछ त्यतिसम्म चाहिँ दुई बाल्टीले कति भ्याउँछ त्यति चाहिँ मल छरिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। फेरि उता एउटा सुँगुर्नी सुत्केरी बहिनी फेरि होइन, सुँगुर माया सुत्केरी बहिनी, अब सुत्केरी स्याहार्नु जानुपर्नेछ। अब सुँगुर सुत्केरी, सुँगुर माया सुत्केरी भएर नसकिन्जेलसम्मको लागि चाहिँ के भन्छ खाना खानु पनि पाइँदैन साथीहरू। त्यही भएर म चाहिँ अब खेतबाट बाहिर निस्केँ। म तपाईँहरूलाई मेरो बुङ्गुर फार्मतर्फ लान्छु, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ फार्ममा आइपुगेँ साथीहरू। अब चाहिँ सुत्केरी स्याहार्नु पर्नेछ। अघि म जाँदा चारवटा जन्मेको थियो, कतिवटा भयो? सातवटा भइसकेको।
त्यो ठुल्ठुलो हो क्या अहिले बिहा।
सुरुमा जन्मेको त्यो सानो फुच्चे।
त्यो भयो मलाई नि।
कस्तो भयो? कस्तो भयो? सुँगुर्नी सुत्केरी हुँदा तिमीलाई कस्तो भयो? तिमी पनि त सुत्केरी भएको। जाऊ ल, धो हात धो। के गर्नु, घिनाउँछन्।
घिनाएर हुँदैन होइन, भनेको कुरा सुन्दैनन् फेरि, घिनले कहाँ हुन्छ हौ। पुरा चाहिँ होडबाजी गरेर दुध चुस्दैछन् साथीहरू। 7वटा जन्मिसकेको छ। अनुमान लाउन सकिन्छ यो फेरि पनि छ यसको पेटभित्र, अरू यो दुई चारवटा होला अझै। एकछिनमा अन्तिममा कति हुन्छ म तपाईँहरूलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला मेरो भ्लगलाई। साथीहरू, सुँगुर सुत्केरी भएर सक्यो, बच्चा जन्माइसक्यो, जम्मा 11वटा जन्माइदियो, 11वटा पाठाहरू जन्मिएको छन्। र अब यो मेरो भिडियो तपाईँले नियमित रूपमा हेर्नु भएको छ भने मैले पहिलेका दिनहरूमा पनि कसो गर्थेँ त्यो कुरा थाहा छँदैछ। यसरी अब यिनीहरूलाई चाहिँ यसरी एउटा यस्तो यो खोरमा एउटा सानो कोठा हुन्छ, यो कोठामा राख्ने, किनभने यसो गर्दा सुरक्षित हुन्छ। माउ यतिखेर एकदम थकित भएको हुन्छ, कतिखेर उसले थिच्छ थाहा छैन। अघि पनि दुईवटालाई थिचिरहेको थियो, मैले निकालिदिएँ। अनि यो अब यिनीहरूले मजाले दुध खाइसकेको छ, बेगोती दुध। यिनीहरूलाई अब त्यति साह्रो अहिले नै दुधको आवश्यक परेन। सुँगुर स्याहार्दै, पाठाहरूलाई हेरचाह गर्दै मैले खाना पनि खाइसकेँ होइन। अब एकदम अलिक आरामले खाना खानु पाइएन आज, किनभने अब सुँगुर ब्याएपछि त हेर्नु पऱ्यो होइन। अब फेरि थिचेर मारिहाल्छ सुँगुरले, त्यही भएर त्यो गरियो हेरियो, सुँगुरले ब्याइसक्यो, देखाइसकेँ मैले तपाईँलाई, 11वटा जन्माइदियो र त्यसलाई म त्यो सानो कोठामा थन्काइ पनि सकेँ। मैले पानीहरू हालिदिनु पर्ने, भिजाउनु पर्ने सबै भिजाइसकेँ सुँगुर, अरू अरू सुँगुरहरूलाई, किनभने आज गर्मी धेरै छ। अब चाहिँ म पनि रेस्ट पनि गर्छु साथीहरू, एकछिन बाहिरको गर्मी सहिसक्नु छैन, खप्पिसक्नु छैन, म रेस्ट गर्छु साथीहरू। यता फेरि यो क्रसर कम्पनी चलिरहेको छ, आज एकदम डिस्टर्ब आइरहेछ, आवाज पनि आएको आएकै होला, त्यस्तै सुनिरहेको होला त्यहाँ यहाँ भिडियोमा पनि। ठिकै छ साथीहरू, म चाहिँ एकछिन रेस्ट गर्छु अब। साथीहरू, मैले चाहिँ अघि त्यो पाठाहरू आज जन्मेको पाठाहरूलाई दुध चुसाएर त्यो सानो कोठामा थन्काएपछि फेरि दुध चुसाएको थिइनँ, अहिले चाहिँ दुध चुसाउनका लागि निकालिदिएको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ दुध चुस्दैछ यिनीहरूले, 11वटा छ यिनीहरू, मैले अघि नै पनि भनेको थिएँ। यिनीहरूले दुध चुसिरहेको छ। अब यिनीहरूलाई म लगभग लगभग 30 मिनट जति दुध चुसाउँछु, त्यस पछाडि फेरि त्यही कोठामा हालिदिन्छु र हालेर थुन्छु, किनभने माउलाई एकदम गर्मी भइरहेछ, माउ चाहिँ ह्याप्याक ह्याप्याक भइरहेछ। त्यसैले म त्यो पाठालाई भित्र थुनिसकेपछि एकचोटि म माउलाई सरर नुहाइदिन्छु। अघि नै नुहाइदिनु कि भनेर नि सोचेँ, फेरि पाठालाई चिसो लाग्छ भन्ने लाग्यो क्या। अब आजै जन्मेको पाठालाई त पानीले छोउनु हुँदैन नि त, चिसो लाग्छ। त्यही भएर के भन्छ त्यो माउलाई चिसो भएपछि त त्यो तिन लटपटिने हो, तिनै टाँसिने हो, टाँसिएपछि त उसलाई पनि चिसो भइहाल्छ, त्यो भएर चिसो लागिहाल्छ। चिसो अब यस्तो बच्चामै आजै जन्मेकोलाई चिसो लाग्यो भने फेरि अनि राम्रो हुँदैन पाठाहरू। त्यही भएकोले गर्दाखेरि अघि मैले नुहाइदिनँ, अब चाहिँ नुहाइदिन्छु एकछिन पछाडि, एकछिन थुने 30 मिनट जति चाहिँ दुध चुसाउँछु साथीहरू। त्यस पछाडि म नुहाइदिन्छु एकचोटि चाहिँ सररै। अनि भरे मात्रै एकचोटि कति 5-6 बजे पछाडि, 6 बजे पछाडितिर मात्रै म फेरि दुध चुसाउँछु। भदौ 3 गते के अरे?
रक्षाबन्धन।
अनि स्कुल जाने होइन? किन?
नजाने केटीहरूले उयो बाँधिन्छन्।
किन? अनि के किन को केटीहरूले भनेको के मन परेको केटीहरूले के त नि?
अनि 5-10 हजार माग्छन् तिनीहरूले। मागेपछि खल्तीमा सुक्को छैन भन्दाखेरि डोराएमोले एउटा सुल्कोले ल्याउँछन्, सुल्कोले प्वाङ कि प्वाङ चाकमा हान्छन् 100,000 कुरा।
होइन होला,
चाकमा हान्छन् तपाईँलाई के त?
मम्मीलाई पैसा मागेर जानु नि त।
ए मम्मीलाई दिएको त छैन पैसा पुरै हुन्छ।
अनि लु दिदीहरूलाई त दिनुपर्छ नि त पैसा कति?
दिदीहरूले त सिधा तिनीहरूको त्यो उयो तिनीहरू छोरा उयो केटाहरू आयो भने कुर्र टिको टाँसो लगाइदियो, ल पैसाले भन्छन्, पैसा ल्याइदियो।
त पैसा कति दिने भनेर सोधे हो क्या मैले।
पैसा तिनीहरूलाई नि ग्रीष्महरूको टन्नै दिन्छन् तिनीहरूले। बाउ त नि गरिब उयो भन्ने तिनीहरूको केटाहरू सबैजना।
ए यो कस्तो मान्छे, तँ पो कति दिन्छस् दिदीहरूलाई भने के?
दिदीहरूलाई हामीहरूको त गर्नु हुँदैन, बाउले गर्छ।
अँ किन
हाम्रो त हामी बाउले उयो बाउ उयो बुवा बडे बाउले गर्छ।
हो र?
हामीहरूको त हामीहरूको नि कसैले गर्दैनन् कि, हाम्रो बडो बाउले गर्छन् क्या।
ए कहाँ हुनुहुन्छ बडा बाउ?
ए कस्तो नमिल्यो यहाँ साइकल लिएर आउनुहुन्छ नि जहिले रक्षाबन्धनमा।
मलाई के थाहा त नि।
ए भगवान्, अब रक्षाबन्धनमा आउनुहुन्छ 4 बजीतिर, 4 बजी रक्षाबन्धन दिउँसोको हुन आँटेपछि
अँ बिहान 4 बजी कि दिउँसो 4 बजी? ए
आउनुहुन्छ, आएपछि राखिराख्नुहुन्छ, 5-10 रुपियाँ माग्नुहुन्छ, दिनुपर्छ।
हो र?
अनि त्यसरी बाजे भनिन्छ।
हो र?
बाहुन बाजे, बाहुन बाजे। यस्तो जीवनमा नि, पृथ्वीमा नि जे रह्यो नि हामी जहिले हेर्छौँ त्यसलाई, त्यसलाई जहिले हेर्छौँ, त्यसलाई के कहिले जहिले हेर्छौँ हामीहरूले क्या, त्यो के हो?
मोबाइल।
होइन,
जहिले हेर्छु।
जहिले हेर्छौँ क्या त्यो नि पृथ्वी होइन
घडी घडी। अनि के त अनि त्यस्तो जहिले हेर्ने चिज त जे पनि हुन्छ नि, त्यस्तो नि भन्ने कुरा त्यो नि हुन्छ त।
हुन्छ क्या, तर जे हुन्छ तर त्यो त्यसमा तर नि यो संसारै घुम्दैन त्यो बिना। त्यो बिना के हो, के भइरहेछ भन्छन्।
घाम।
होइन, त्यो के
ल पास पास।
पास ठोक्नु ठोक्नु
अनि अहिले त कहाँ छ त नि? ल
भोलि पर्सि होला।
ओके।
ल 2 दिनमा है।
ल
ल म घाँस काट्न यता आउँछु म भोलि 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 त हुन्छ नि, कति शनिबार म हुन्छ।
ल
आन्सर is समय।
घडी भनिनँ मैले अघि?
अनि घडी, घडी त लाउने घडी, अब समय चाहिँ भन्नु भएन, समय घडी।
घडी नहेरी, घडी नभए यो मिलेन, यो भएन, यो चिटिङ हो।
ल अर्को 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 चाहिँ ल ल दिनमा लुगा लगाउँछ रातमा फेर्छ, के हो यो चाहिँ? पक्का आउँदैन यो, पक्का लुगा लगाउँछ रातमा फेर्छ।
दिनमा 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 के?
छिटो।
ऊ त्यो डोरी हो।
डोरी हो, सही हो।
अब मलाई 5 रुपियाँ दिन्छस्?
होइन, तपाईँले दिनुपर्छ।
मैले एन्सर होइन, एन्सर नमिल्दा पो 5 रुपियाँ तिर्ने हो त। एन्सर मिलेपछि त उसलाई त 5 रुपियाँ दिने हो एन्सर।
होइन होइन, चाखिन।
यहाँ बस, म तँलाई सोध्छु। यो चाहिँ 10 रुपियाँको,
ल अनि
10 रुपियाँको। 12 बाहुन, राम्रो सुन है, 12 बाहुन।
5 रुपियाँ ल्याउनु।
ए
म गएको, मम्मीलाई बोलाइसक्नु, मम्मीलाई बोलाइसक्नु।
यहाँ यहाँ एकछिन त, यहाँ यहाँ सुन, यहाँ सुन, पहिले मेरो एन्सर दिनुपर्छ, मम्मीले बोलाउनुहुन्छ नि। 12 बाहुन 2, 12 बाहुन 2 लाख र उखु सिँगै सिँगै खाउनु, के हो?
एउटा क्वेसन भन्छ ल यसमा, होइन क्या, क्वेसन भन्छ क्या म एउटा।
ए एन्सर भन्ने भयो, क्वेसन होइन, एन्सर। यो 10 रुपियाँको हो भाइ, यो 10 रुपियाँको हो, 5 रुपियाँको होइन, यो महँगो हो।
10 रुपियाँ, मेरो 10 रुपियाँ
12 बाहुन 2 लाख र उखु सिँगै सिँगै खाउन्, लु कसरी कसरी पोसिबल छ? हँ,
थाहा छैन।
12 बाहुन, 12 बाहुन 2 लाख र 2 लाख र उखु तर सिँगै सिँगै खाउन्, कसरी?
12वटा पाउन सिँगे खाम खाम
सिँगै सिँगै खाउन्, खाउन्।
अनि त मिलो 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 लु मेरो मिलो।
12 बाहुन, ल ल ल
अब त 5 रुपियाँ दिनुपर्छ तपाईँलाई, निकाल्नु।
ल
ल मेरो निक्ल्यो,
भन्न,
मैले निकालेँ, अब 5 रुपियाँ निकाल्नु नि भोलि भन्नु।
खोइ एन्सर भनेको के हो एन्सर?
ए भने त एन्सर, एन्सर अघि भने 5 रुपियाँ निकाल्नुपर्छ तपाईँले।
ए के एन्सर भनिस्?
अनि एन्सर भने त अघि सोध्नु भएन।
ए यो मान्छे यस्तो छ। गफाडी फुच्चेसँग एकछिन गफ दिएको अनि फुच्चे पनि गयो। लगभग अब पाठाहरू पनि दुधले अगायो होला, सुती निदाइरहेछन्। अब चाहिँ म फेरि त्यहीँ राख्छु अनि यसलाई चाहिँ मजाले बिदाइदिन्छु साथीहरू। यिनी माउलाई निकै माउ देख्न सक्नुहुन्छ, माउले क्या कस्तो तरिकाले सास फेरिरहेछ, गाह्रो भइरहेछ माउलाई। साथीहरू 6:30 बज्न लागिसक्यो। मैले मेरो फार्मको सम्पूर्ण कामहरू सकेँ। आज चाहिँ छिटो नै सकेँ, किनभने गर्मी थियो र बिस्तारो काम गर्नु भनेर मैले चाहिँ सुरु गरेर मैले सकिहालेँ साथीहरू। सकेर अब चाहिँ म नुहाइधुवाइ गरेर अलिक के भन्छ फ्रेस हुनु पऱ्यो र काम त सकेको के भन्नु र। अहिले एकछिनमा भरे पाठाहरूलाई फेरि दुध चुसाउनुपर्छ, के गर्नुपर्छ। 9-10 बजीसम्मै आज चाहिँ राति 9-10 बजीसम्मै काम रहन्छ साथीहरू। तर अब चाहिँ साँझ परेकोले गर्दा आजलाई मेरो भ्लग पनि यति नै साथीहरू। यति नै हेरेर साथ दिनुभयो यहाँहरूको अमूल्य समय निकालेर, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला र सुझावहरू कमेन्टमा लेख्नुहोस् साथीहरू। भन्दै अर्को दिनको अर्को नयाँ भ्लगमा पुनः भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।